स्वयम्भूनाथ स्तूपा नेपालको राजधानी काठमाडौँको पश्चिमतर्फ पहाडको टाकुरामा अवस्थित एक प्राचीन धार्मिक तथा ऐतिहासिक सम्पदा हो। यो बौद्ध धर्मावलम्बीहरूका लागि अत्यन्तै पवित्र तीर्थस्थल हो भने हिन्दू धर्मावलम्बीहरूले पनि उत्तिकै श्रद्धाका साथ पूजा गर्दछन्। यसको निर्माण करिब 5औं शताब्दीमा भएको विश्वास गरिन्छ। स्तूपाको चारैतिर बुद्धका आँखा अङ्कित छन्, जसले ज्ञान र शान्तिको प्रतीक जनाउँछ। यस क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएसँगै नेपालको कला, वास्तुकला र सांस्कृतिक पहिचानलाई विश्वभर चिनाएको छ।
Hello everyone, I am Sudarshan Sunar. Welcome back to my vlog. Today I am exploring the beautiful Swayambhunath in Kathmandu. Let's enjoy this amazing journey together. So अब चाहिँ म ठ्याक्कै स्वयम्भूनाथको गेटमा आइपुगिसकेको छु। र स्वयम्भूनाथ हजुरहरूलाई आइरहेछ। अनि आज चाहिँ म स्वयम्भूतिर छु, देख्न सक्नुहुन्छ तपाईँ। ल ल भाइहरूको पनि आयो। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब, बेल आइकन, लाइक, कमेन्ट गर्नु होला। सो अब म ढिला नगरिकन म चाहिँ अब माथि जान्छु। र अब चाहिँ म जाँदैछु माथि। यहाँनिर हो मेन रोड, तपाईँको यो चाहिँ स्वयम्भूको मेन गेट भइहाल्यो। यो चाहिँ हेर्नु न, बाँदरहरू कति धेरै छ क्या। अब तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ यता तपाईँको यो बालाजु साइडबाट आउँदै हुनुहुन्छ भने यता यो स्वयम्भूको गेटबाट पनि आउन सक्नुहुन्छ। र उता चारैतिर छ, यहाँनिरबाट चार ठाउँबाट आउँछ। र माथिबाट पनि म देखाउँछु म तपाईँहरूलाई। अहिले भिडियो अन्त्यसम्म हेर्नु होला। सो आज स्याटरडे पनि छ र मान्छेहरू पनि आज एकदमै धेरै हुनुहुन्छ यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ तपाईँले पनि यहाँनिर यता यता। जे होस्, म आज एकदमै रमाइलो लागिरहेको छ मलाई आज। अब यहाँनिरबाट चाहिँ तल ओह्रिनुपर्छ, किनकि यहाँनिर बाटो छैन, तलबाटै घुमेर जानुपर्छ होला सायद, जस्तो लाग्छ मलाई है। यहाँनिरबाट चाहिँ बाटो अहिले बन्द रहेछ। म चाहिँ अब यता अगाडिबाटै जानु पऱ्यो, फेरि अगाडिबाटै जानु पऱ्यो होइन। भिडियो कस्तो हुँदैछ गाइस, कस्तो लाग्दैछ? धेरैजना फोटो खिच्दै हुनुहुन्छ होइन, डिस्टर्ब होला कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ अलिकति, अब त्यही भएर हो, गाह्रो छ साथी।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
Let's go. I wake up a little bit of no, I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow.
र म चाहिँ माथि जाँदैछु। काठमाडौँ उपत्यकामा रहेको स्वयम्भू महाचैत्य, यो चाहिँ करिब 1425 मिटरको उचाइमा रहेको छ स्वयम्भू चाहिँ समुद्री सतहबाट। यो क्षेत्र चाहिँ जति धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण छ नि, त्यति नै पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ गाइज होइन। म अब बिस्तारै माथि जाँदैछु। ल गाइज, खानेकुरा बाँदरले लैदिरहेको क्या। ल हेर्नुहोस् गाइज, आज शनिबार कति धेरै मान्छे हुनुहुन्छ क्या यहाँनिर। लगभग 1 किलोमिटर जति हिँड्नुपर्छ होला तलदेखिबाट माथिसम्म, उकालो आउँदाखेरि चाहिँ, यतापट्टिबाट आउँदाखेरि चाहिँ। त्यो दाइले चाहिँ जादु देखिरहनु भयो क्या हो, त्यस्तै लाग्यो।
यो सर्पको यहाँनिर डान्स झगडा लडाइँ हेर्नु है त।
लागिसकेको लगभग होइन। उस त्यहीँनिर हो, देख्न सक्नुहुन्छ तपाईँले होइन माथि। अब 10 मिनट जति लाग्छ होला मलाई त्यहाँ पुग्नको लागि। त्यहाँनिरबाट यस्तो बवाल भ्यू देखिन्छ कि दामी देखिन्छ क्या होइन, एकदमै राम्रो देखिन्छ त्यहाँनिरबाट। यहाँसम्म गाडी आउँछ क्या, यो माथिसम्म गाडी आउँछ, अनि त्यहाँबाट चाहिँ हिँडेरै जानुपर्छ सबैजना माथिसम्म चाहिँ होइन। गाइस यसै नै मङ्की टेम्पल त ओए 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 आयो आयो, मङ्की टेम्पल भने त यसै नै होइन क्या गाइस, हेर्नु न कति धेरै छ क्या है। यता नै आइज है कान्छा, जा। ऊ यहाँनिर पनि छ एउटा, फेरि यहाँनिरसम्म बसहरू आउँछ, गाडीहरू ट्याक्सी आउँछ, ट्याक्सीहरू चाहिँ आउँछ विशेष गरी। अनि यहाँनिरबाट चाहिँ हिँडेरै जानुपर्छ सबैजना। ल गाइस अब म चाहिँ जाँदैछु माथि। यहाँनिर के टिकट काट्नुपर्ने हो, टिकट हजुर? ए मलाई त्यस्तै लागिरहेको क्या, होइन रहेछ तर। ल म फाइनली स्वयम्भूको माथि अझै हाइएस्ट माथि जानेछ होइन, तर म अलिकति त्योभन्दा तल एक स्टेप तल आइपुगेको छु। हेर्नु न यहाँ मङ्कीहरू पुरा जुधिरहेछ क्या, झगडा गरिरहेछ यार। यिनीहरूले क्या दामीसँग पानी खाँदो रहेछ क्या गाइस, हेर्नुहोस् न कस्तो दामीसँग पानी खाइरहेको है यिनीहरूले। धेरै तिर्खा लाग्यो होला त्यस कारणले। म अब यो दुईवटा बाटो छ, यतापट्टिबाट पनि जान मिल्छ, यतापट्टिबाट पनि जान मिल्छ, तर म अहिले जान्छु यतापट्टिबाट है त। दुई ठाउँबाट जान मिल्छ क्या यहाँनिर चाहिँ, यहीँनिरबाट पनि दुई ठाउँमा जान मिल्छ। यतापट्टि एउटा भइहाल्यो, अनि यतापट्टि छ। आज चाहिँ मलाई यस्तो छुट्टै उ लागिरहेछ क्या, अरू बेला स्वयम्भू आउनुभन्दा र आजको आउनुमा चाहिँ छुट्टै फिलिङ भइरहेछ होइन। यति धेरै आज चाहिँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ क्या मान्छे पनि यहाँनिर चाहिँ होइन। देखिहाल्नु भएको छ नि तपाईँहरूले पनि। यहाँनिर हेर्नुहोस् त हाम्रो देशको पहिचान खुकुरी छ टक्क लाएर, यहाँनिर मुकुटहरू कि स्वयम्भूको यो बुद्धको होइन त्यो छ। ए हरामी, बहुत हरामी, यसलाई भिडियो गर्न पनि हुँदैन क्या, डर लाग्छ मलाई त्यो देखि। यस्तो झम्टेर आउँछ कि है। आहा क्या शीतल आइरहेको छ क्या, गर्मी पनि लागिसकेको छ गाइस होइन। यहाँनिर चाहिँ यो यहाँनिर चढ्दा चाहिँ गर्मी भइरहेछ मलाई आज, गर्मी महिनामा आएछु जस्तो फिल भइरहेछ अझै, तर जाडो महिना चाहिँ सकिएको छैन नि त। सो गाइस मलाई अचम्म लागेको केही कुरा चाहिँ के भगवान्ले पनि खानेकुराहरू खानुहुन्छ त यस्तो उसमा, हेर्नु न यस्तोसँग नाकमा मुखमा होइन पुरै उ गरिदिएको छ कि खानिदिएको छन् होइन। यता जाऊँ, हेर्नुहोस् guys, look at this view. यतापट्टि छ भ्यू चाहिँ, यतापट्टि छ है गाइस। आज चाहिँ अलिकति तुवालो ला जस्तो भएर अझै भ्यू राम्रो देखिएको छैन होइन। यहाँनिर चाहिँ लाखबत्ती बाल्ने कार्यक्रमहरू चाहिँ सकिएको रहेछ गाइस होइन। यसलाई लाखबत्ती बाल्ने भन्छ होइन। क्या रात आइरहेको छ यतापट्टि जाँदाखेरि, अगाडि जाँदाखेरि चाहिँ म तपाईँहरूलाई हल्का भ्यू पनि देखाउँछु आज। अलिकति त्यो उ लागिरहेको छ हेर्नुहोस् है, काठमाडौँको भ्यू चाहिँ अलिकति राम्रै देखिरहेको छ भन्दा पनि आज अलिकति त्यो पानी पर्ला पर्ला जस्तो भइरहेको छ होइन। कति धेरै आइटमहरू छ के गाइस है, हेर्नुहोस् न। हाम्रो नेपालको काठमाडौँ दरबार, स्वयम्भूको फोटोहरू धेरै छ यहाँनिर चाहिँ। तपाईँको स्वयम्भूनाथमा चाहिँ आएपछि तपाईँहरूले चाहिँ चारैतिर स्वयम्भूको छ नि आँखा अङ्कित देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर चारैतिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ प्रत्येक वर्ष लाखौँको सङ्ख्यामा चाहिँ यहाँनिर घुम्नको लागि र यहाँनिर पूजाआजा गर्नको लागि पनि मान्छेहरू उपस्थित हुन्छ यहाँनिर चाहिँ।
अघि नै मैले भनेको थिएँ नि गाइस, यहाँ धेरै ठाउँबाट जान मिल्छ भनेर। तपाईँ यो साइडबाट पनि जान सक्नुहुन्छ, ओर्लिन तल जान सक्नुहुन्छ, आउन पनि सक्नुहुन्छ। र यतापट्टि छ नि छ, यतापट्टि साइडमा पनि छ। लगभग चारै दिशामा फैलिएको छ यहाँनिरको बाटोहरू। अनि अब म चाहिँ फर्किन लागेको गाइस, बिस्तारै फर्किन्छु। आउने बेला चाहिँ म टाइममा चाहिँ म उतापट्टिबाट आएको थिएँ र जाने बेला चाहिँ म यता देख्न सक्नुहुन्छ, म यताबाट जाँदै। आफै कति सानो हो, हेर्नु कति सानो भयो, सानो लास्टै सानो रहेछ त्यो त बच्चा। मङ्की टेम्पलमा। सो आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? आज एकदमै इन्जोय भयो होला I hope, होइन? यसो त्यहाँनिर बाँदरले त्यहाँ बसेर पानी बोकेको छ है, त्यहाँनिर। पानी नै है क्या है त? यो पानी चाहिँ होइन है, वास्तवमा त्यसले सुसु गर्दैछ है। माथि छ उ त्यहाँनिर। यहाँनिरबाट आइरहेको थियो कि गाइस है भर्खर। अनि त्यहाँबाट एउटा बहिनीले चाहिँ आएर कस्तो ल्याङ गरिदिरहेको क्या है यो बाटो। त्यही भएर मलाई यो हिँड्नै मन लाग्दैन क्या, यतापट्टिबाट चाहिँ अलिकति हिँड्न अप्ठ्यारो लाग्छ क्या है, हिँड्न मन, त्यही भएर पनि हो। र म चाहिँ अब लगभग तल झरिसकेको छु। म चाहिँ 2:30-3 भइसक्यो। अब 1-2 महिना पछाडि चाहिँ म अब रेगुलर डेली भ्लग गर्ने सोचिरहेको छु अहिले चाहिँ। अब त्यसपछि चाहिँ मैले अहिले चाहिँ खासै टाइम मिलिरहेको छैन क्या अहिले चाहिँ, त्यस कारणले पनि हो। अनि त्यसपछि चाहिँ म डेली भ्लग गर्नेवाला छु साथीहरू, सबैजनाले सपोर्ट गर्नु होला होइन, त्यही भन्न चाहन्छु। यहाँनिर बाटो छ, फेरि मैले क्यामेरामा हेर्न थालेँ भने चाहिँ लड्न सक्छु क्या फेरि, बाटोमा पनि हिँड्नु पऱ्यो होइन। कस्तो अलिकति मुख सुक्खा भइरहेको छ कि खाइदिउँ कि जस्तो लाग्यो मलाई। यहाँनिर फलफुल खानुपर्छ जस्तो छ है गाइस। कस्तो खान्छ क्या यसले? ल क्याच समातिदिएर खतरासँग कि क्याच गरिदिएर। दसैँ भयो केटाहरूको आज। मैले के गाइस होइन, अझसम्म घुमेको थिएन क्या स्वयम्भू पुरै, तपाईँको त्यो हिँडेर परिक्रमा चाहिँ अझसम्म गरेको थिएन होइन, हिँडेको थिएन। र आज पुरै घुमिदिएको, यस्तो रमाइलो भयो कि है। हेर्नु न मेरो फादर, क्या डर लाग्छ। अनि त्यहाँबाट नेपालमा पनि यस्तो यस्तो जग्गा छ कि के गाइस होइन, तपाईँ जहिले घुमे पनि, जति घुम्नुभयो पनि होइन, तपाईँ पुग्दै पुग्दैन क्या जति घुमे। ओ my God, यहाँनिरबाट गइदियो क्या उता माथि, क्या डेन्जर तरिकासँग गइदिएर है। मलाई झन्टिन आयो भनेर आएको होइन रहेछ, तर माथि गइदियो आफ्नै सुरमा। त्यसलाई त्यो जब खानेकुराहरू ल्याइँदैन नि हामीले, खानेकुराहरू त्यो लिएर हिँड्दैन, त्यो असम्म त्यति बेलासम्म आउँदैन क्या त्यो चाहिँ। खानेकुराहरू केराहरू लिएर बस्यो भने चाहिँ त्यसले लिएर गइदिइहाल्छ क्या, फेरि त्यो सिधै लिएर गइहाल्छ। अलिक सेभ गरेर लिएर हिँड्नुपर्छ, नत्र त लिएर हिँडिदिइहाल्छ। मङ्की टेम्पल त हो नि, नाम त मङ्की टेम्पल होइन गाइस, त्यही भएर पनि हो कि। गाइस आज चाहिँ स्वयम्भू घुमियो, एकदमै रमाइलो भयो। यस्तो रमाइलो होला भनेर मैले सोचेको पनि थिइनँ त होइन, एकदमै रमाइलो भयो आज चाहिँ। नेपालमा यस्तो खतरा खतरा ठाउँ छ कि होइन, यस्तो one of the best area छ नि धार्मिक पर्यटकीय स्थल, त्योहरू चाहिँ हामीले घुमाउन छुटाउनु हुँदैन मलाई लाग्छ होइन। आउने बेलामा चाहिँ म अलिकति ठ्याक्कै यसको अपोजिट साइडबाट आएको थिएँ र म अहिले यताबाट छु, अहिले चाहिँ यतापट्टिबाट आएको छु। जे होस् राम्रो भयो, I hope हजुरहरूलाई पनि राम्रो लाग्यो होला भिडियो। एउटा लाइक पनि गर्नु होला, कमेन्ट गर्नु होला। Thanks for watching this video. Don't forget like, comment and more than subscribe. So next video भेट्नुपर्छ, त्यतिन्जेलसम्मको लागि सबैजनालाई बाई बाई।